तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार, यावत खबरमा यहाँलाई हार्दिक स्वागत छ। हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले जन्मदेखि मृत्यु पर्यन्त विभिन्न 16 संस्कारहरू सम्पन्न गर्ने गर्छौँ र ती 16 संस्कारहरू सम्पन्न गर्नका लागि हामीले आफ्नो आफ्नो गुरु पुरोहितलाई जिम्मा दिने गर्छौँ। त्यस्ता ती 16 संस्कारहरू मध्येका विभिन्न प्रमुख कार्यहरू सम्पन्न गर्नका लागि हामीले जिम्मा दिने ती गुरु पुरोहितहरू कस्तो हुनुपर्छ, आज मैले त्यसको बारेमा छोटो प्रसङ्ग राख्न लागिरहेको छु। हामीले लगाउने गुरु पुरोहित कस्तो हुनुपर्छ, आज यही शीर्षकमा यहाँहरूमाझ मैले एउटा सामग्री प्रस्तुत गर्न लागिरहेको छु। आज मैले कर्मकाण्ड गराउने पुरोहित कस्तो हुनुपर्छ यस बारेमा केही प्रसङ्ग, केही सन्दर्भ यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। कर्मकाण्ड गराउने पुरोहित कस्तो हुनुपर्छ? कर्मकाण्ड सनातन वैदिक संस्कृतिको एउटा अभिन्न अङ्ग हो। हिन्दू धर्मका कुनै पनि उत्सव, पूजापाठ कर्मकाण्ड बिना पूर्ण हुँदैनन्। श्रेष्ठ तथा योग्य आचार्य एवं पुरोहित बिना कर्मकाण्ड सम्पन्न हुन असम्भव हुन्छ। कर्मकाण्ड गराउने आचार्य तथा पुरोहित कस्तो हुनुपर्छ भनेर शास्त्रले बताएको छ। शास्त्र अनुसार अयोग्य आचार्य तथा पुरोहितले गराएको कर्मकाण्ड निष्फल हुन्छ भन्ने शास्त्रोचित पुरोहितद्वारा गराइएको कर्मकाण्डले इच्छित सफलता सुनिश्चित गराउँछ। शास्त्रले ब्राह्मणलाई मात्र कर्मकाण्ड गराउने अधिकारी मानेको छ। केवल ब्राह्मण कुलमा उत्पन्न हुँदैमा ऊ कर्मकाण्ड गराउन योग्य हुन्छ भन्ने छैन। कर्मकाण्ड गराउने ब्राह्मणका लागि शास्त्रले केही मर्यादा तथा नियम सुनिश्चित गरेको छ। त्यस्ता शास्त्रीय नियमलाई पालना गर्ने ब्राह्मण मात्रै कर्मकाण्ड गराउन योग्य हुन्छन्। त्यस्ता शास्त्रोचित ब्राह्मण फेला परेनन् भने मात्र ब्राह्मण कुलमा जन्मिएका ब्राह्मणबाट कर्म गराउन सकिन्छ। शास्त्र अनुसार तिलक, शिखा एवं जनै लगाउने, त्रिकाल सन्ध्या गर्ने, नियमित गायत्री जप गर्ने तथा शुद्ध रूपले मन्त्र उच्चारण गर्ने ब्राह्मण पौरोहित्यका लागि उत्तम मानिएको छ। यो पुरोहितको आधारभूत योग्यता हो। यसबाहेक शास्त्रमा श्रेष्ठ पुरोहितको योग्यता वर्णन गर्दै भनिएको छ, काम क्रोध विहीनश्च पाखण्ड स्पर्श वर्जितः जितेन्द्रियः सत्यवादी सर्वकर्म प्रशस्यते। अर्थात् कर्मकाण्ड गराउने पुरोहित काम क्रोध आदि विकारले रहित हुनुपर्छ। उसमा पाखण्ड एवं छलकपट पनि हुनुहुँदैन। पुरोहितले जितेन्द्रिय अर्थात् इन्द्रियमाथि नियन्त्रण गर्न सक्ने हुनु आवश्यक छ। साथै पुरोहित सत्यवादी अर्थात् सदैव सत्य बोल्ने व्यक्ति हुनु आवश्यक छ। शास्त्र अनुसार उपर्युक्त गुणहरूले युक्त ब्राह्मण मात्रै कर्मकाण्ड गराउनका लागि उत्तम अथवा श्रेष्ठ मानिन्छ। आज मैले कर्मकाण्ड गराउने पुरोहित कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा छोटो सन्दर्भ प्रस्तुत गरेँ। यहाँहरूलाई यो प्रसङ्ग कस्तो लाग्यो कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सनुहोला।